Hello, welcome to my new vlog, new day new ब्लगको साथमा म चाहिँ आइसकेको छु नयाँ दिनसँग नयाँ ब्लगको। अनि आज के कस्तो छ ब्लग भने थम्बनेल टाइटल देखेर थाहा पाउनु भयो होला। अनि अहिले चाहिँ हिँडिरहेको हामी चाहिँ त्यही हो दिल्ली, म चाहिँ अघि हिँडिरहेको म चाहिँ त। अनि हामीले चाहिँ उता सिटी अफिस, यहाँको नाकाइताबासीको सिटी अफिसमा जाँदैछौँ। अनि त्यहाँ चाहिँ गएर माई नम्बरहरू के के गर्ने काम छ होइन, त्यही भएर हिँडिरहेको। अहिले यस्तो छ केटा। अनि त्यही हो, हामी चाहिँ अझ कति टाइम लाग्छ भने 10 मिनट जति लाग्छ होला। अनि त्यही हो, पहिला अस्ति नै त्यो ऊ एड्रेस एड गर्नु मतलब के अरे गरेको ठाउँमै हो जानु लाग्यो। अस्ति नै मैले भ्लग गराएको थिएँ, अझै त्यही हो। अनि त्यही एउटा आजलाई चाहिँ केही छैन भ्लग। अनि आजको भ्लग चाहिँ मलाई दिउँसो त त्यहाँ गएर आएर कलेज जाने, त्यही हो। ल अहिले चाहिँ हाम्रो भर्खरै काम सकियो। यहाँ थियो नाकाइताबासीको सिटी अफिस। अनि यस्तो छ यहाँ चाहिँ, केही सुन्ने न छैन होला गाडीको साउन्डले होइन। भर्खरै काम सक्यो। अनि त्यहाँभित्र चाहिँ भिडियोहरू केही खिच्नै पाइन्न क्या, फोटोसोटो होइन, केही गर्नु पाइन्न। त्यही भएर मैले चाहिँ भ्लग स्लग गराइनँ, पहिला पनि गराएको थिइनँ, त्यही भएर त्यहाँ पाउँदो रहेछ। हामी चाहिँ सकेर ट्याक्क र यहाँ चाहिँ कति बजी आएको पनि हामी, अहिले चाहिँ 10 बज्न 11 मिनट छ। अब यहाँ त 10-15 मिनट 20 मिनट लाग्छ त्यहाँ रुमसम्म पुग्न। त्यही हो गाइजहरू। अनि फौजी छ अहिले चाहिँ मलाई फौजी भनिरह, के खुवाउँछस् त नि?
तिमी खाने हो र?
के खाइदिनु त?
खाने?
रेड बुल।
रेड बुल यो?
अँ।
दुइटा खाने?
त्यो देखिन्छ, त्यो देखाउने। कति थियो, कति हालिन्छ छ पैसा? कस्तो चिसो छ यार। आज युजन भाइलाई मेरो तर्फबाट बर्थडे पार्टी केटा हो, बर्थडे पार्टी। कति कति?
कति रे? 890 होइन, 190 होइन?
अँ। यस्तो नि पैसा हाल्ने नेपालमा नि रहेछ त केटा अहिले चाहिँ। ल भयो, आयो पैसा। आउँदाखेरि पैसा आएको हुन्छ यहाँ मुनि। ल।
लास्टमा कति रिटर्न आयो?
कति भयो?
500मा।
500मा 20 रुपियाँ।
500मा 120 रुपियाँ।
120 रुपियाँ होला। त्यही भएर अहिले चाहिँ अब यो चाहिँ हामीले यस्तो खानुपर्ने हुन्छ। अनि त्यस पछाडि इनर्जी तरिकाले डुबाउनु पर्ने हुन्छ। अहिले त 10 बज्यो, हामी चाहिँ 11 एकछिन खानासाना खाएर अब एकछिन आराम गरेर जानुपर्ने हुन्छ केटा। अनि पढ्न गएको क्लास। त्यही भएर आज के कस्तो हुन्छ टोटल्ली अपडेट दिनेवाला छु। अनि आज चाहिँ दादाको बर्थडे। दादा बुढो भयो यार केटा, बुढो भइयो, एक वर्ष बुढो भइयो अहिले चाहिँ। आज चाहिँ त्यही हो, अहिलेलाई चाहिँ अब यति नै भन्दा एकछिनमा अहिले डाइरेक्ट अहिले भेटौँला अब। त्यही हो है, यो र म मात्र आएको आज चाहिँ यहाँको सिटी अफिस। अनि त्यही हो, त्यो के के गरेर के के पैसाहरू पाउँछ भन्दै थियो, त्यो पैसा चाहिँ कहिले आउँछ केही थाहा छैन। टोकियोमा बस्नेलाई यो उसहरू गराएपछि पैसा आउँछ भनेर थाहा पाएको थिएँ। अनि यो चाहिँ गराएको चाहिँ हाम्रो नेपालमा चाहिँ परिचय पत्र जस्तै रहेछ कि, त्यही हो केटा हो। अहिले चाहिँ यता खाना सुरु गरिसकेछ, मेरो यहीँ छ। अब खाने हो केटा, अहिलेलाई चाहिँ यति नै हो। अनि अब खानासाना खाएर सब गरेर अब पढ्न हिँडेको फेरि केटा। गर्मी यस्तो छ, गर्मीमा कसम यस्तो छ, कस्तो देखिरहेको छु म हिँडसम्म देखिरहेको होला। दादा चाहिँ उजेन दाइ पछि आउँदैछ। अब त्यही केटा एकचोटि अब चाहिँ ब्लग चाहिँ अन गरिदिनँ म, डाइरेक्ट बेलुका अब आएर त्यही घरतिरको ब्लग गराउँछु। अहिले चाहिँ त्यही केटा अन्त रातो बोलिरहेको एकछिन बस्नुपर्ने हुन्छ, नियमको पालना चाहिँ गर्नु पऱ्यो होइन, अरू ठाउँ आएर नगरेपछि चाहिँ गाह्रो पर्छ हौ। रातो पहेँलो रातो बोलिरह ल बोल्यो।
जाऊँ न तिमी।
त्यही भएर अब चाहिँ अब यति नै हो। अहिले चाहिँ अब भ्लग स्लग के गराउँथ्यो दिनको दिन कति उता मात्र गफ गराउनु होइन। त्यही हो, आज अहिले बेलुकातिर के कस्तो हुन्छ म बेलुका गर्छु भ्लग चाहिँ। त्यही भएर अहिले यस्तै छ गर्मी अहिलेलाई चाहिँ यो। ल अहिले चाहिँ हामी चाहिँ अब खास पार्टी हुँदैछ यहाँ चाहिँ। अनि उता पढ्न गएर आएर उता यस्तो छ। आज चाहिँ दिदीहरूको बिदा थियो, उता हुनुहुन्छ हाम्रो भिनाजु। के छ भिनाजु?
सो ह्याप्पी बर्थडे माइला।
बाबुलाई थोरै भएन बर्थडेको हाम्रो स्पेसल।
त्यो बाबु र बाबाको।
सो अब त्यही एउटा टक्क पारामा यसो खाजा खाएको पनि छैन।
दालमा नखाऊ, भात मासु
अब यही खाने अनि बेलुका चाहिँ केक काट्ने रे।
केक काट्ने।
स्पेसल गिफ्ट चाहिँ भान्जाको आज केक मेरो लागि।
यो चाहिँ जापानको स्पेसल बियर।
हो, खानु मन छ भने भन है केटा, ल्याइदिउँला। कहिले पो ल्याउने। ल मेरो भाग चाहिँ कुन हो रे?
ए बाबु
यो अब खानुपर्ने हुन्छ हामीले चाहिँ। हिजो अस्तै खाने हो नि, भोक लागिरह।
नखाए पनि पर्दैन। हो, ओच्चा ओच्चा जाऊ, आफै जाऊ।
छोड त। यस्तो छ यहाँ, रमाइलो छ केटा, अब के गर्नु हो, त्यही हो।
भरिहाल्छ।
त्यो अब चाहिँ अहिले भेटौँला है त, अहिलेलाई चाहिँ यति नै।
बटुली हाल्नु।
अब हेलो, अहिले चाहिँ हामी चाहिँ यस्तो पकाउँदै हो, खिर पाक्दै केटा, मैले चाहिँ पकाइरहेको अहिले चाहिँ होइन, त्यही हो। अब अहिले चाहिँ लगभग 8 बजिसक्यो। अब यो खाने अनि केक काट्ने रे, अनि त्यही काट्ने होइन।
त्यसै ल बर्थडे बोय
ल आऊ, काट तिमी चाहिँ ल गर क्या, भन खै, भन क्या,
Happy birthday to you Milo. बाबु ह्याप्पी बर्थडे मामा भन न ल।
खै भन।
खै त साह्रो भन न।
लाई ह्याप्पी बर्थडे माइलो मामा, कान्छा मामा।
ल आऊ यहाँ समाउन आऊ त, समाउन आऊ ल, छिटो फु गरेर
फु गर्ने होला नि पहिला
एकछिन एकछिन नफुकान।
रोक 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 रोक, बोल्का बोल्का।
भोइस ओभर गरेर भन्ने।
ल
ए ह्याप्पी बर्थडे माइलो भाइ।
ल काट काट काट्न आऊ ल। ए पसिना। ल आऊ,
ल माइलो भाइलाई खुवाइदियो पहिला। ल
ल खुवाइदेऊ त ल, खुवाइदेऊ कहाँ
ल माइलो मामालाई खुवाइदियो पहिला।
त्यो चक्कु नहुँदैन
मामालाई खुवाउनुपर्छ बर्थडेमा।
चटकै हाल्नु
यहाँ
हातले समाएर खुवाइदियो मामालाई।
चिका चिका
हातले समाएर खुवाइदेऊ के।
ल त्यसरी ल thank you.
पसिना।
माइलो दाई
ल
को माइलो दाइ?
खेन्छ फरकमा कता अर्काएको।
गएको नि।
ल किमी हाल है।
ए
माइलो दाइलाई पनि लगाइदेऊ न बाबु।
यसलाई लगाइदेऊ,
ल को को लाउने
ल
बाबु लगाइदेऊ न,
मैले
म खुवाइदिन्छु ल।
खुवाइदिनु।
ह्याप्पी बर्थडे माइलो भाइ।
लो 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 धन्यवाद।
के भनिदिउँ त्यो यहाँ त के
ल ह्याप्पी बर्थडे है। ल टिका सिका त छैन अरे, यस्तो गरेर लाउनुपर्छ। क्रिम लाएर
कहाँ लाउनु?
ए क्रिम लगाएको।
लाउनु लाउनु।
होइन होइन, आउनु कहाँ लाउनु?
Oh my God.
Cream लाएर फुट्छ भएर पो आएर
पसिने पसिना।
क्रिम नि कालो कलरको लाउँछ कि यसले, त्यही भएर हो।
लाउनु लाउनु कहाँ ल।
होइसी
धेरै आना हुन्न, धेरै नजर
मैले भान्जालाई
लास्टै मिठो रहेछ केक।
ल भयो
लगाइदिनु।
बेहोराको हो नि।
होला भिडियो नि होइन।
भयो भयो।
ल है त बर्थडे बोय।
बर्थडे बाईको भान्जो, बर्थडे बाईको दिदी भान्जी,
ल ल आऊ खाऊ
कपडा फेरि फेरि बसिन्छु।
यो चाहिँ हाम्रो युजन भाइ।
ल खाऊ खाऊ खाऊ।
ल त गाइजहरू
ल अहिले चाहिँ हाम्रो बर्थडेको अब सक्यो। यहाँ चाहिँ पढ्नुहोस् कान्छो माइलो मामा के हो जापानिजमा लेखिरहेको, पढ्नु पढ्दा त।
お誕生日おめでとう。
बाँध्न त।
ल माइलो मामा खाइदेऊ खाइदेऊ,
ठ्याङ्ग्रो नथिच्नु
सक्यो।
अहिले तैँले चित्त के भन्छ तँलाई?
त्यो बेला यता
यता झगडा भइरह मोबाइल चलाएर। ए केक पनि सक्यो।
यो टिकटक त बनाउनु पर्छ अरे।
है। तर हजुरलाई त लास्टै मोबाइलको लत बसेछ, यता गर्नु कहाँ
के भन्देऊ न त, के भन न त, यहाँ के भन, पैसा आउँछ के, पैसा आउँछ भन के।
मामु भन्ने
के कस्तो भयो त नि ब्लग
खद्दर नखाऊँ न यहाँ,
काका हाल्दै
आज, कस्तो भयो बर्थडे,
खद्दर नखाऊँ।
हेर्न बोका हजुरले
भावना लागेको थियो ल नि।
ठिकै
गर्नु मलाई त आउँदैन।
रमाइलो भयो?
ठिकै।
काट। हाम्रो चाहिँ खिर छ स्पेसल, उता खिर आउँदैछ।
देख्दा आइपुग्यो कि त्यतै ल खिर आयो खिर।
खै त केकको बाँडफाँड भयो।
केक एकछिनपछि खायो भइहाल्यो नि
अनि अब खिर, हाम्रो खिर सिरो आज दर खाने कार्यक्रम हो र भान्जा, हो र।
ल बुढी तिमी बिचमा नबस त,
मेरो नि च्यासे कस्ता छन्, मेरो नि च्यासे अनुहार।
के रे?
एमएल आएको छ नि यहाँ, मेस्सी एक्लै एमएल दुईजना। त्यो ढोका लाएर आउने चाहिँ हुन्न त्यो, जाउ जाउ ढोका खोल, मैले गोल हान्ने।
तपाईँ पास पास ल्याउनु, म गोल हान्छु।
अब यिनी सब ल्याउ के ल्याउ ल्याउ बोल।
ल माइला यता गोल हान्नु नि त। अब यता पास ल्याउनु, म गोल हान्छु। यता पास ल्याउनु। खुट्टाले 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 क्या गोल।
र्याली चाहिँ हामी अब सकियो बर्थडे होइन, के भयो? यता चाहिँ हाम्रो टिकटक देख दुईजनाको, यतै हामी फुटबल पनि खेल्यो। अब त्यही एउटा गर्मी लास्टै भयो, केक काट्दा काट्दै ढल्ले लास्ट गर्मी भएको थियो, अनि पानी खानु पऱ्यो। अब त्यही एउटा हान्छ यस्तो छ टिकटक हो। कस्तो यो ब्लर आउनु रहेछ।
कस्तो यताबाट यता देखाउँदाखेरि पछि यसले यता आउनु न,
टिकटकर।
तिमीले काटिहाल्छ नि।
ला गराइ तपाईँ।
मलाई टिकटक गर्न आउन्न।
उताबाट आउँछ। ल बाबु।
खै गीत कहाँ गयो कि? हामी त्यहीँ गयो भने होइन, त्यो फेरि गीत लाउनु त, लाउने भने त। खै, खै। ल नाच्देऊ। खै गीत गयो यार।
यहाँ यो तमाम गरम छ क्या टिकटकमा।
ल यहाँ टिकटक हुँदैछ अब फेरि। ल जान्छ। ल जान्, तिमी कहाँ गएर गर जान्छ। ल। खै त नि गीतै गयो होइन, कस्तो रमाइलो भइरहेको थियो। तिजको लहर आयो भरिलाई, तिजको लहर।
केटाले गाएको गीत हो।
अहिले लान्छ न बसेर, ल बसेर। त्यहाँ बस न।
कस्तो मोती आयो क्या नि।
छिटो न है, फेरि नराम्रो इफेक्ट लाउनु अब। भने भन।
हेलो, अहिले म चाहिँ माइलो मामाको भ्लग बनाउँदैछु।
अहिले बोल न।
टाटा। यो चाहिँ मलाई के हुन्छ?
हेलो, अहिले चाहिँ ल है त, अहिले चाहिँ मेरो भ्लग चाहिँ अब अन्तिम अन्तिम भइसक्यो। अनि आजको भ्लग बर्थडे चाहिँ मेरो चाहिँ सकिसक्यो केटा हो। त्यही एउटा हो, अब आज एक वर्ष बुढो भइयो। ठिक ठिक के भन्नु र अहिले त अब यही हल्का फुल्की घरमा भयो, त्यही हो, अरू त त्यही हो केटा हो। अरू दिनमा नि गइयो, अब एक वर्ष घटियो, बुढो भइयो, त्यही हो होइन। रमाइलो त रमाइलो भयो घरमा। आज ठ्याक्क फेरि सबको दिदीहरूको अनि भान्जा त स्कुल गयो, अनि पछि ल्याउनु गएको, हाम्रो थिएन, दिदी भिनाजुहरूको बिदा थियो, त्यही भयो। आयुष भाइ चाहिँ आउनु पाएन भनेको, आऊ भनेको, थाकेको छु भने, अनि त्यही भएर। अनि भावना चाहिँ काममा, त्यो चाहिँ भएन। त्यही होस्, हामी छ सातजना थियौँ क्या। त्यही भएर अहिलेलाई अब भोलि चाहिँ मेरो के कस्तो हुन्छ, भोलि चाहिँ भ्लग गराउँछु कि नै, आज चाहिँ हाल्दैछु भ्लग। अनि त्यो भ्लगमा चाहिँ हिजो थम्बनेल गराएको, थम्बनेल नै फेरि डिलिट भएर फेरि रिमुभ भएको थियो, अनि फेरि आज गराएर हाल्दैछु। अब भ्लग चाहिँ माया गरिदेऊ, लाइक कमेन्ट सब्सक्राइब ठोक गर होइन केटा हो, यति नै हो। त्यो आज अब फर्स्ट बर्थडे केटा, बाहिर नेपाल छोडेर यो चाहिँ फर्स्ट बर्थडे मेरो होइन। त्यही केटा आजलाई यति नै हो। अब बाहिर चाहिँ यस्तो अन्धकार भइसकेको छ, अहिले चाहिँ लगभग 10 बजिसक्यो, अब सुत्नु पर्ने हुन्छ। बिहान उठेर फेरि पढ्न जाने, त्यही हो केटा रुटिन, के गर्नु कामसाम पाएन। यति नै एउटा अब लाइक कमेन्ट्स ठोक, लाइक कमेन्ट गर। अनि अरू त के भन्नु र, यति नै हो। यति नै भन्दा अब बिदा हुन्छु केटा। ल केटा थाकिरहेको छु, खुट्टा दुखिरहेको, अब सुत्नु पर्ने हुन्छ। अहिले यति नै हो केटा। अब नयाँ नयाँ लुक के कस्तो हुन्छ म भोलि पर्सि अपडेट दिइराख्नेछु। यति नै भन्दा आजलाई bye bye, see you in next vlog, bye bye.